नमस्कार, आराम छु।
आरामै हुनुहुन्छ दाइ? आज धादिङ महोत्सवको अन्तिम दिन, महोत्सव पनि सकियो, हामीले स्टल राखेको थियौँ, कस्तो भयो दाइ?
पक्कै पनि हामी यो झिगु नेवार समाज धादिङले यो लोकदोहोरी प्रतिष्ठान धादिङद्वारा आयोजित 20 गतेदेखि 10 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको यो लोकदोहोरी यो चाहिँ महोत्सवमा हामीले पनि स्टल राख्ने प्रयास गरेका थियौँ। जुन 11 दिनसम्म सञ्चालन हुने भनिएको थियो यो महोत्सव 2 दिन थप भएर 13 दिनसम्म सञ्चालन भयो। अत्यन्तै यो धादिङ बेसीको सुन्दर नगरी यो धादिङको चाहिँ टुँडिखेलमा सञ्चालन भएको थियो। हामीले यो झिगु नेवार समाज धादिङले यो लोक सांस्कृतिक महोत्सवको सन्दर्भमा यो धादिङमा नेवारी संस्कृति पनि अत्यन्तै राम्रो छ र यसलाई चाहिँ उत्कृष्ट रूपमा चाहिँ मौलाएको रूपमा देख्न पाइन्छ भन्ने हिसाबले चाहिँ हामीले धेरै प्रयासहरू गऱ्यौँ। झिगु नेवार समाज धादिङले केही वर्ष अगाडिदेखि नेवारी संस्कृति बाजागाजा त्यस्तै गरेर चाहिँ आफ्नो भाषा संस्कृति संरक्षण गर्नको लागि केही प्रयासहरू गर्दै आइरहेका थियौँ भने अहिले आएर हामीले चाहिँ मङ्सिरको 25 गतेदेखि 30 गतेसम्म जुन 7 दिनसम्म हामीले नेवारी खाना परिकार बनाउने तालिमको आयोजना गऱ्यौँ र धादिङ बेसीमा 2 दिनसम्म जुन सडक उत्सवको रूपमा फेस्टिभल पनि गऱ्यौँ। त्यसले चाहिँ धेरै रूपमा मान्छेहरूलाई चाहिँ नेवारी खाना परिकार चाहिँ धादिङमा पक्कै नै टिपिकल रूपमा चाहिँ नेवारले खाने परिकारहरू पाइन्छ भन्ने चाहिँ हामीले महसुस दिलाउन सकेका थियौँ भने अझै यो 13 दिनसम्म सञ्चालन भएको महोत्सवमा हामीले जुन यो झिगु नेवार समाजको चाहिँ स्टल राखेर केही प्रयास गऱ्यौँ। धेरै मान्छेलाई चाहिँ यो चाहिँ खानाको परिकारहरू चखाउनको लागि चाहिँ अथवा आफ्नो स्वाद चाहिँ जुन नेवारले खाने परिकारको स्वाद हामीले दिने प्रयास गऱ्यौँ, त्यो अत्यन्तै रूपमा यो चाहिँ सफल भएको छ। हामीले हाम्रो उद्देश्य भनेका जो बेरोजगार मान्छे हुनुहुन्छ, जसले चाहिँ नेवार परिकारहरू चाहिँ बनाएर चाहिँ खुवाउने चेष्टा गर्नु भएको छ, तैपनि उहाँले सिपमा चाहिँ नहुँदाखेरि उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ वातावरण सिर्जना भएको थिएन, जुन हामीले तालिमको आयोजना गऱ्यौँ र सडक उत्सव गऱ्यौँ र यो महोत्सवमा पनि हामी सहभागी भएर यो चाहिँ नेवारी परिकारहरू चाहिँ खुवाउने प्रयास गऱ्यौँ। यो प्रयासमा चाहिँ हामी अलिकति झिगु नेवार समाजले गर्न आँटेको कुरा उद्देश्य अलिकति परिपूर्ति भएको छ कि भन्ने हामीले महसुस गरेका छौँ। आम धादिङवासी जनसमुदायले नेवारी स्टललाई मन पराइदिनु भयो, आइदिनु भयो। हामी संस्थागत रूपमा झिगु नेवार समाज धादिङको तर्फबाट म अध्यक्षको तर्फबाट पनि सबैलाई आउने सबै हाम्रा ग्राहक अथवा चाहिँ यो महोत्सव, यो चाहिँ महोत्सवभित्र रहेको यो स्टल अवलोकन गरेर हामीले चाहिँ बनाएको परिकारहरूलाई श्रवण गर्नुभयो, खानुभयो, चाख्नुभयो, सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले फेरि पनि यस्ता दिनहरूमा फेरि यो चाहिँ संस्थागत रूपमा पनि हुन्छ र व्यक्तिगत रूपमा पनि कसैले यस्ता खालको परिकारहरू चखाउनको लागि हामी प्रयास गर्छौँ। यो गर्ने क्रममा चाहिँ हामीले प्रयास गरिरहेका छौँ। धादिङमा मलाई लाग्छ यो पछिल्लो चरणमा आएर 4-5वटा चाहिँ नेवारी स्टलहरू के पसलहरू खोलिसकेका छन्। यो 4-5वटा पसलहरू खुलेका पसलहरूमा धेरै रूपमा चाहिँ यो चाहिँ नेवारी परिकारहरू बनाउन नसके तापनि कमसेकम बिस्तारै त्यसलाई चाहिँ हामी चाहिँ सिकाउँदै जानेछौँ र सिक्दै जानेछ भन्ने हामी चाहिँ प्रयास गरेका छौँ। धादिङमा अलिकति केही वर्ष अगाडिदेखि चिजु दाईको खाजा घर अथवा चिजु दाईको नेवारी घर भनेर चाहिँ उहाँले चाहिँ खोल्नु भएको छ। चिजु दाई यहीँ हुनुहुन्छ। धादिङ बेसी बिच बजार, सुगम टोल र बिच बजारको बिचमा रहेको सानीमा बैङ्क भन्दा माथिबाट चाहिँ एउटा नेवारी खाजा घर चिजु दाईको कुमारी बैङ्कको मुनिबाट छ, उहाँले चाहिँ खोल्नु भएको छ।
नमस्ते। कुमारी ब्याङ्कको मुनि।
त्यो चाहिँ अत्यन्तै राम्रो भएको छ। जुन हामीले चाहिँ 7 दिनसम्म तालिममा दाई पनि सहभागी हुनुभएको थियो। नेवारी खाना परिकारहरू बनाउने क्रममा उहाँले धेरै प्रयासहरू गर्नुभएको छ। यो धादिङ यो अहिलेको स्टलमा पनि उहाँले नै सबै कुराहरू गर्नुभएको छ। हाम्रो उद्देश्य संस्थागत रूपमा भन्नुपर्दा यो झिगु नेवार समाजको उद्देश्य भनेको नै जसले गर्न चाहन्छ उहाँलाई हामीले प्रश्रय दिएर उत्प्रेरणा दिएर अगाडि बढाउने हो। त्यस्तै गरेर अर्को चाहिँ बिच बजार सुगम टोल र शान्त बजारको के अरे बिचमा जुन फिल्म हल चोकमा पनि सञ्चालन भएको छ अर्को नेवारी खाजा घर, हाम्रो रोनित खाजा घर चाहिँ यो चाहिँ नेवारी परिकारहरू बनाउनुहुन्छ। दैनिक रूपमा बिहान उठेर जुन नेवारी परिकारलाई आवश्यक पर्ने सामानहरू उहाँले तयार गर्नुहुन्छ। दिनभरि उहाँ आफू शारीरिक रूपमा अशक्त, एउटा चाहिँ पारिवारिक रूपमा पनि अशक्त हुँदाहुँदै पनि जुन यो नेवारी परिकारहरू खुवाउने अथवा नेवारी परिकारहरूलाई चाहिँ सबैको माझमा, सबैको मनमुटुमा, जिब्रोमा चखाउनको निमित्त र त्यो सेवा प्रदान गरिरहनु भएको छ।
जोजोलो पानी भन्नु, जोजोलो पानी भन्नु।
यो खालको चाहिँ प्रयास गरिरहनु भएको छ भने अब त्यस्तै गरेर चाहिँ रायटारमा एउटा चाहिँ के अरे चाहिँ नेवारी खाजा घर छ, शीतल बजारमा एउटा चाहिँ के खाजा घर छ, पुछार बजारमा एउटा के खाजा घर छ होइन। यस्ता खालको चाहिँ खाजा घरहरू खुल्ने क्रममा त्यस्तै छन्। जुजल्पा खाजा घर भनेर बिच बजारमा अर्को यो त्रिवेणी चोक जानेतर्फ भर्खरै जुन के 29 गते 27 गते मात्रै के चाहिँ शुभारम्भ भएको छ, त्यो पनि हामी चाहिँ यो चाहिँ हाम्रो महोत्सव अथवा चाहिँ हामीले गर्न खोजेका कुराहरूको चाहिँ अगाडि गइरहेको प्रयास हो भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। दाइलाई म केही बोलिदिनुको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
हजुरका के के परिकार पाइन्छ दाइ?
सर्वप्रथम त म झिङ्गु नेवार समाजले जुन परिकारले ट्रेनिङ दिनुभयो तल होइन, त्यसमा मेरो कन्फिडेन्स बढ्यो। मैले पहिल्यैदेखि नेवारी खाजाहरू त गरेको थिएँ, तर झिङ्गु नेवार समाजले ट्रेनिङ दिएपछि मेरो धेरै कन्फिडेन्स बढ्यो। अनि त्यही भएर अब झिङ्गु नेवार समाजले नि मलाई यहाँ धादिङ महोत्सवमा स्टल राख्ने सहयोग गर्ने गरौँ, हामी मिलेर गरौँ, झिङ्गु नेवार समाजले गरौँ भनेर स्टल राख्यो, गरियो होइन, सफल पनि भयो।
जस यहाँ धेरैले खान नपाएका चिजहरू अब तपाईँले महोत्सव सके पनि तपाईँका पाइन्छ होइन?
म कहाँ अलरेडी पाइन्छ होइन। अब महोत्सव सके पनि यहाँ खाना नपाएको मेरो साथीभाइहरूलाई, मेरो बुवाहरूलाई, ग्राहकहरूलाई धादिङ बेसी बिचबार कुमारी बैङ्कको मुनिपट्टि आउनुहोस् होइन। हामीले यही आइटम तपाईँलाई सस्तो सुलभ मूल्यमा हामी खुवाउँछौँ, राम्रो सफा र सुग्घरमा खुवाउँछौँ भन्दै म धन्यवाद।
ल, अब हाम्रो रोनित खाजा घरको चाहिँ अब के भाउजू हुनुहुन्छ, उहाँले पनि बिच बजार के शान्त बजारमा चाहिँ एउटा चाहिँ नेवारी खाजा घर सञ्चालन गरिरहनु भएको छ।
नमस्कार।
एउटा पारिवारिक रूपमा विभिन्न खालको समस्या हुँदाहुँदै पनि धादिङमा एउटा नेवारी परिकार खुवाउनको लागि उहाँले प्रयास गरिरहनु भएको छ, धेरै मान्छेलाई सेवा दिइरहनु भएको छ। उहाँले चाहिँ सम्भवतः अब धेरै मान्छेलाई चाहिँ अलिकति सेवा पुर्याउनलाई चाहिँ उहाँलाई कन्फिडेन्स बढेको छ जस्तो लाग्छ मलाई तालिमपछि। के छ भाउजू, केही छ त्यो त?
छ, अब आफूले गरिरहेको हो, पहिला पनि गरि नै राखेको हो।
त्यो माइक उता लगाइदिनु। हजुरको शुभ नाम?
मेरो नाम सुनिता श्रेष्ठ हो।
हजुर,
मैले अब यो शान्त बजारमा न्यु रोनित खाजा घर खोलेको मैले 8 वर्ष त भइसक्यो होइन।
के नाम हो हजुरको पसलको?
पसलको न्यु रोनित खाजा घर हो। अनि अब 8 वर्ष जति त भइसक्यो मैले खोलेको। अहिले अब पहिला चिनिएको थिएन, अहिले यो झिङ्गु नेवार समाजबाट यो स्टल खोलेपछि अब प्रायः सबैले चिन्न थाले होइन।
हजुर, हजुरका सबै आइटम पाइन्छ होइन?
अनि त्यही भएर त्यहाँ पाइन्छ।
तपाईँले
त्यहाँ मेरो पसलमा आएर खान पाउनुहुन्छ।
ल सबैले गएर चाखिदिनु होला, खाइदिनु होला होइन?
ए हस् हस् हस्, नमस्ते
है, अब अन्तिममा फेरि
हस्, ल, अब म फेरि पनि अन्तिममा अब हामीले चाहिँ जुन झिङ्गु नेवार समाजको उद्देश्य धादिङमा रहेका धेरैभन्दा धेरै मानिसहरूलाई जुन नेवारी परिकार खान चाहने व्यक्तिहरूलाई हामी यो नेवारी परिकार खुवाउनको लागि प्रयास गरिरहेका छौँ।
नमस्ते।
धेरैभन्दा धेरै बेरोजगार मान्छेहरूलाई रोजगारी प्रदान गर्न खोजिरहेका छौँ। यो उद्देश्य चाहिँ मिट गर्नको निमित्त मिडियाकर्मी सम्पूर्ण साथीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यो 13 दिनसम्म सञ्चालन भएको यो सांस्कृतिक महोत्सवमा पनि हामीलाई अत्यन्तै उत्साहका साथ लाग्नको निमित्त उत्प्रेरणा दिनुहुने दीपक कोइराला भाइ, त्यस्तै गरेर अध्यक्ष कमला बहिनी, त्यस्तै गरेर चाहिँ भरत बराकोटी भाइलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन नेवारी परिकारलाई चाहिँ अत्यन्तै यो लोक सांस्कृतिक हिसाबले स्थानीय स्टलको रूपमा चाहिँ यहाँले चाहिँ लिइदिनु भएर हामीलाई अगाडि बढ्ने हौसला प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु र सबैलाई अन्तिममा जोजल्पा भन्न चाहन्छु। हस्, शुभ।
हजुरको साथीभाइ यताउता, हजुरले अब यताउता गर्न सक्नु भएन होला, कसै के थियो होला मनको कुराहरू?
अवश्य पनि मैले धेरै कुरा मैले म्यानेजमेन्टको हिसाबले, व्यवस्थापनको हिसाबले धेरै कुरा गर्न सकिनँ।
हजुर।
एउटा अध्यक्षको हैसियतले यो 7 दिनसम्म के 11 दिनसम्म सञ्चालन हुने महोत्सवमा मैले धेरै साथीहरूलाई यो खालको चाहिँ सेवा प्रदान गर्न सक्छु कि भन्ने सोचेको थिएँ, तैपनि त्यो खालको चाहिँ सेवा प्रदान गर्न अझै पनि म सकिनँ। जुन 2 दिनमा चाहिँ बिच बजारको चोकमा हामीले आयोजना गरेको 29 र 30 गते मङ्सिरमा सञ्चालन गरेको 2 दिनमा चाहिँ हामी धेरै मान्छेहरूलाई चाहिँ खुवाउन सकेनौँ। ती व्यक्तिहरूलाई चाहिँ हामीले यहाँ चाहिँ सेवा प्रदान गर्न सक्यौँ भन्ने लाग्छ मलाई। तैपनि अझै पनि म चाहिँ के चाहिँ ढुक्क छैन भने हामीले धादिङमा जुन नेवारको चाहिँ परिकार खान चाहने व्यक्तिहरूलाई अझै पनि हामीले खुवाउन सकेका छैनौँ। मलाई लाग्छ हामी यो चाहिँ नेपाली संस्कृति, हिन्दू संस्कृति अथवा चाहिँ नेपाली संस्कृतिको आधारमा विभिन्न चाडपर्वहरू हुन्छ, त्यो पर्वहरूमा चाहिँ हामी फेरि पनि धादिङ बेसी बजारको कुनै न कुनै ठाउँमा दोस्रो चाहिँ सडक महोत्सवको रूपमा हामी फुड फेस्टिभल गर्नेछौँ। सम्भवतः म आजै यो दिन भनेर तोक्न सक्दिनँ। हाम्रो चाहिँ नेपाली चाडपर्वहरू शिवरात्रि आउँदैछ, त्यस्तै गरेर चाहिँ बिस्केट सङ्क्रान्ति भएर चाहिँ नयाँ वर्षको पहिलो दिन आउँदैछ। त्यस्ता पर्वहरूमा चाहिँ सबै आम धादिङवासी समुदायहरूको चाहिँ चाहना र हाम्रो म्यानेजमेन्टलाई चाहिँ हाम्रो व्यवस्थापनलाई हामीले गर्न सक्यौँ भने त्यस्ता दिनहरूमा चाहिँ हामी गर्नेछौँ भन्दै म सबैलाई यो महोत्सवभित्र आयोजना गरेको स्टलमा आएर चाहिँ जुन नेवारी परिकार चाख्नलाई चाहिँ एकदम लालायित भएर लामबद्ध भएर बसिदिनु भयो, हामी एकदमै आभारी छौँ। यो खालको चाहिँ माहौल सधैँ रहिरहोस्। सबैलाई म अन्तिममा ज्वजलपा भन्न चाहन्छु। हस्, ज्वजलपा।